नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। आज म लोकसेवाको अधिकृत नासु खरिदार तथा विभिन्न परीक्षामा सोधिने विविध महत्त्वपूर्ण सामान्य जानकारीहरू लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। काण्ड सम्बन्धी जानकारी: पिस्कर हत्याकाण्ड सिन्धुपाल्चोक, दासढुङ्गा काण्ड चितवन, जुन मदन भण्डारीको दुर्घटनामा मृत्यु भएको थियो त्यसलाई दासढुङ्गा काण्ड भनिन्छ। मस्जिद काण्ड बाँके, सुखानी काण्ड झापा, छिन्ताङ काण्ड धनकुटा, चुराचुरी काण्ड इलाम, सुरजपुर काण्ड रूपन्देही, अलौ पर्व पर्सा, उदिया चौर दुध काण्ड स्याङ्जा, टिमुरबोटे काण्ड सोलुखुम्बु। त्यसैगरी नेपालका प्रमुख तीन नदीहरू साथीहरू कोशी, गण्डकी र कर्णाली रहेका छन्। कोशीका सात सहायक नदीहरू दुधकोशी, सुनकोशी, तामाकोशी, अरुण, तमोर, इन्द्रावती, लिखु रहेका छन्। यो एकदमै महत्त्वपूर्ण छ साथीहरू। त्यसैगरी यसको लम्बाइ 720 किमी रहेको छ। त्यसैगरी बहाव क्षमता 1564 घन मिटर प्रति सेकेन्ड रहेको छ भने यसलाई भारतमा बिहारको दुःख र दामोदर नदी भनिन्छ। त्यसैगरी यसको ठुलो नदी अरुण र सानो नदी लिखु रहेको छ। यसलाई म एउटा सूत्र बनाएको छु साथीहरू, तपाईँले पनि आवश्यकता अनुसार सूत्र बनाएर अध्ययन गर्न सक्नुहुन्छ। सूत्र बनाएपछि सम्झिन सजिलो हुन्छ साथीहरू। त्यसैगरी सुन अरुण दुध र तामाजी तमोर जाऊ, सुनबाट सुनकोशी, अरुण अरुण भइहाल्यो, दुध दुधकोशी, रको कुनै अर्थ भएन, तामाको तामाकोशी, रिको रिखु, इको इन्द्रावती अनि तमोरको तमोर भइहाल्यो, जाउको कुनै अर्थ भएन साथीहरू। यसरी तपाईँले आफूले आवश्यकता अनुसार सूत्र बनाएर अध्ययन गर्नुहोला। त्यसैगरी गण्डकीका सात सहायक नदीहरू, यो पनि एकदमै महत्त्वपूर्ण छ। काली गण्डकी, सेती गण्डकी, बुढी गण्डकी, मादी, दरौदी, त्रिशुली र मस्याङ्दी रहेको छ। यसको लम्बाइ 338 किमी रहेको छ भने यसको बहाव क्षमता 1713 घन मिटर प्रति सेकेन्ड रहेको छ। यो सबभन्दा बढी बहाव भएको नेपालको नदी रहेको छ साथीहरू। त्यसैगरी यसको सबैभन्दा ठुलो नदी काली गण्डकी र सानो नदी त्रिशुली रहेको छ। यसको पनि एउटा मैले सूत्र बनाएको छु साथीहरू, तपाईँले पनि आवश्यकता अनुसार सूत्र बनाउनु होला। म काली र सेती बुढी गङ्गामा दत्री, म मस्याङ्दी, काली काली गण्डकी र रको कुनै अर्थ छैन साथीहरू यहाँ, सेती सेती गण्डकी अनि यो बुढी गण्डकी, मा भन्नाले मादी, दको दरौदी, त्रिको त्रिशुली रहेको छ। त्यसैगरी अर्को नदी रहेको छ कर्णाली। यसका सात सहायक नदीहरू हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, तिला र बुढी गङ्गा रहेको छ। र यसमा साथीहरू सेती छुटेछ यहाँ, तपाईँ थप्नुहोला। त्यसैगरी यसको लम्बाइ 507 किमी रहेको छ। यो नेपालको सबैभन्दा लामो नदी रहेको छ साथीहरू। त्यसैगरी यसको बहाव क्षमता 1316 घन मिटर प्रति सेकेन्ड रहेको छ भने यसलाई भारतमा घाघरा भनिन्छ। यसको पनि एउटा सूत्र बनाएको छु साथीहरू। सेती बुढी हुम्ला मुगु हुँदै ठुलो र सानो भेरीमा नुहाउन गए। सेबाट सेती, तीबाट तिला अनि बुढीबाट बुढीगङ्गा, त्यसैगरी हुम्लाको हुम्ला कर्णाली अनि यसको मुगु कर्णाली, हुँदैको कुनै अर्थ भएन साथीहरू। अनि ठुलोको ठुलो भेरी, रको पनि कुनै अर्थ छैन यसमा, अनि सानोको सानो भेरी, नुहाउन गए रहेको छ साथीहरू। तपाईँले पनि आवश्यकता अनुसार तपाईँलाई कसरी सजिलो लाग्छ त्यसरी सूत्र बनाएर अध्ययन गर्नुभयो भने इक्जाममा सम्झिन सकिन्छ साथीहरू। इक्जाममा पढ्नुपर्ने धेरै कुरा हुन्छ। त्यसैगरी नदीका संस्कृत नाम यो पनि महत्त्वपूर्ण छ साथीहरू, लेभल 2 मा आइराखेको हुन्छ। अरुण, महापर्वा, मादी, माण्डवी, सेती, गण्डकी, शुक्लगङ्गा, त्रिशुली, त्रिशूलगङ्गा, मनोहरा, मणिमती। त्यसैगरी दरौदी विश्वधारा, कर्णाली पञ्चेश्वर, धोबीखोला रुद्रमती, दुधकोशी भद्रावती, तमोर दुखगी, चेपे चम्पावती, त्यसैगरी कुकुमती कर्मनाशा र उत्तरवाहिनी नदी पनि भनिन्छ साथीहरू कर्मनाशालाई। राप्ती अचिरावती, सुनकोशी शुभसर्वा। त्यसैगरी साथीहरू विभिन्न जात जातिको मृत्यु संस्कार सम्बन्धी जानकारी रहेको छ। मर्नेको नाममा चौतारो बनाउने जाति थामी, लास काटेर गिद्धलाई खुवाउने जाति डोल्पो रहेको छ। यो डोल्पामा बसोबास गर्छ साथीहरू। त्यसैगरी पुसमा मात्र क्रिया गर्ने जाति थामी, लोग्ने मरे पनि विधवा नहुने जाति नेवार, बाबु मर्दा दही र आमा मर्दा दुध बार्ने जाति लोहमी, बाबु मर्दा मासु र आमा मर्दा दुध बार्ने जाति ताङबे। यसमा नझुकिनुहोला साथीहरू। बाबु मर्दा दही र आमा मर्दा दुध बार्ने जाति लोमी, बाबु मर्दा मासु र आमा मर्दा दुध बार्ने जाति ताङबे। यस्तै यस्तै झुक्क्याउँछ साथीहरू परीक्षामा। त्यसैगरी पुरुषलाई घोप्टो र महिलालाई उत्तानो पारेर गाड्ने जाति थारू, झ्यालको भित्ता फोडी लास निकाल्ने जाति लेप्चा, ससुरा मर्दा बुहारी समेत विधवा हुने जाति सतार, माछा मार्ने जालभित्र क्रिया पुत्री बस्ने जाति बादी। त्यसैगरी बाँदर मार्ने जालमा लास राखी गाड्ने जाति राउटे, मृत्यु संस्कारमा 108 बत्ती बाल्ने जाति तामाङ। त्यसैगरी साथीहरू स्थानीय तहको बारेमा जानकारी रहेको छ साथीहरू, यो एकदमै महत्त्वपूर्ण रहेको छ। हाल जिल्लाको सङ्ख्या 77वटा, स्थानीय तह 753वटा, महानगरपालिका 6वटा। यो एकदमै महत्त्वपूर्ण छ साथीहरू, अध्ययन गर्नुहोला। काठमाडौँ, ललितपुर, पोखरा, लेखनाथ, पोखरा लेखनाथ एउटै हो, वीरगञ्ज, विराटनगर, भरतपुर रहेको छ। त्यसैगरी उपमहानगरपालिका 11वटा, इटहरी, धरान, जनकपुर, कलैया, जितपुर, सिमरा, हेटौँडा, बुटवल, घोराही, तुलसीपुर, नेपालगञ्ज र धनगढी रहेको छ। भने हाल नेपालमा 276वटा नगरपालिका, 460वटा गाउँपालिका, जम्मा वडा 6743वटा। त्यसैगरी नगरपालिका विहीन जिल्लाहरू 5वटा, मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम रहेको छ। यसै म, मु, र, हु, पु भनेर पनि अगाडि अगाडिको एक एक अक्षर झिकेर पनि सूत्रमा कन्भर्ट गरेर पढ्न सकिन्छ साथीहरू। त्यसैगरी गाउँपालिका विहीन जिल्लाहरू 2वटा, काठमाडौँ, भक्तपुर। त्यसैगरी सबैभन्दा थोरै स्थानीय तह भएको जिल्ला 3वटा, पूर्वी रुकुम, यो नेपालको कान्छो जिल्ला पनि रहेको छ साथीहरू। त्यसैगरी सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही, जसमा 20वटा स्थानीय तह रहेका छन् भने 11वटा नगरपालिका र 9वटा गाउँपालिका रहेका छन्। त्यसैगरी 18वटा स्थानीय तह भएको जिल्ला 2वटा, धनुषा र सप्तरी। त्यसैगरी 17वटा स्थानीय तह भएको जिल्ला 2वटा, सिराहा र मोरङ रहेको छ। यो पनि एकदमै महत्त्वपूर्ण छ, राम्रोसँग अध्ययन गर्नुहोला। त्यसैगरी क्षेत्रफलको आधारमा ठुलो महानगरपालिका पोखरा लेखनाथ रहेको छ। यसको क्षेत्रफल 64.24 वर्ग किमी रहेको छ। त्यसैगरी क्षेत्रफलकै आधारमा सानो महानगरपालिका ललितपुर रहेको छ, 36.12 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। त्यसैगरी जनसङ्ख्याको आधारमा ठुलो महानगरपालिका काठमाडौँ रहेको छ। त्यसैगरी जनसङ्ख्याकै आधारमा ठुलो सानो महानगरपालिका विराटनगर मोरङ रहेको छ। यो पनि एकदमै महत्त्वपूर्ण छ साथीहरू। त्यसैगरी जनसङ्ख्याको आधारमा ठुलो उपमहानगरपालिका जनकपुर धनुषा रहेको छ। त्यसैगरी जनसङ्ख्याकै आधारमा सानो उपमहानगरपालिका जितपुर सिमरा बारामा पर्दछ साथीहरू। यो क्षेत्रफलको आधारमा ठुलो उपमहानगरपालिका घोराही दाङ, जसको क्षेत्रफल 522.21 वर्ग किमी रहेको छ। त्यसैगरी क्षेत्रफलकै आधारमा सानो उपमहानगरपालिका नेपालगञ्ज बाँके रहेको छ, जसको क्षेत्रफल 85.94 वर्ग किमी रहेको छ। त्यसैगरी क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका शीतगङ्गा अर्घाखाँची, जसको क्षेत्रफल 610.43 वर्ग किमी रहेको छ। त्यसैगरी क्षेत्रफलकै आधारमा सानो नगरपालिका भक्तपुर, जसको क्षेत्रफल 6.89 वर्ग किमी रहेको छ। त्यसैगरी जनसङ्ख्याको आधारमा ठुलो नगरपालिका मेची, जुन झापा जिल्लामा रहेको छ। त्यसैगरी जनसङ्ख्याकै आधारमा सानो नगरपालिका ठुलोभेरी नगरपालिका डोल्पा जिल्लामा रहेको छ। त्यसैगरी जनसङ्ख्याको आधारमा ठुलो गाउँपालिका राप्ती सोनारी गाउँपालिका, जुन बाँके जिल्लामा रहेको छ। त्यसैगरी क्षेत्रफलको आधारमा ठुलो गाउँपालिका नामखा हुम्ला, जसको क्षेत्रफल 2419.64 वर्ग किमी रहेको छ। त्यसैगरी क्षेत्रफलको आधारमा सानो गाउँपालिका परवानीपुर बारा 15.48 वर्ग किमी रहेको छ। त्यसैगरी क्षेत्रफल बराबर भएको नगरपालिका धुलीखेल र बनेपा रहेका छन्। यो चाहिँ काभ्रे प्रधानचोकमा रहेका नगरपालिका रहेका छन्। यो चाहिँ 55 वर्ग किमी रहेको छ। त्यसैगरी बराबर क्षेत्रफल भएको गाउँपालिका चम्पादेवी र चिसङ्खुगढी गाउँपालिका ओखलढुङ्गामा पर्छ यिन दुवै। यसको क्षेत्रफल 126.91 वर्ग किमी रहेको छ। त्यसैगरी तीनवटा उपमहानगरपालिका भएको जिल्लाहरू, यो पनि महत्त्वपूर्ण छ। तीनवटा सुनसरीमा धरान र इटहरी उपमहानगरपालिका, बारामा कलैया र जितपुर सिमरा उपमहानगरपालिका, दाङमा घोराही र तुलसीपुर उपमहानगरपालिका। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। धन्यवाद।